काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद चुलिँदै जाँदा महानगर बजेटविहीन बन्न पुगेको छ। स्वतन्त्र रूपमा मेयर निर्वाचित भएका बालेन शाह र हालका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच देखिएको मतभेदले यो अवस्था निम्तिएको हो। मेयर बालेनले काठमाडौँ टावरको नक्सा पास विवादमा परेका सरोज गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृत अस्वीकार गर्ने पक्षमा छन्। तर मेयर बालेन बाहेकका अन्य कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृत स्वीकार गरेका छन्। रासोपाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य कार्यपालिका सदस्यहरूले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई पुनः बहाली गर्न सक्रिय भूमिका खेलेका थिए। उक्त समयमा काठमाडौँ 17का वडाध्यक्ष समेत रहेका महानगर प्रवक्ता नवीन मानन्धर नेतृत्वदायी भूमिकामा थिए। बालेन अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदामा बस्न वा सरुवा हुन दबाव सिर्जना गरिरहेका छन्। तर आफू काठमाडौँ महानगरको प्रवक्ता भएकाले समन्वयको प्रयास गरिरहेको र प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग बैठक बसिरहेको उनले बताए। साथै आफू कुनै कित्तामा नरहेको र बजेट आउनुपर्ने र जनताको काम नरोकियोस् भन्ने चाहनामा रहेको उनले बताए।
म प्रमुख प्रशासकीय अधिकृतसँग पनि बसेको छु र म मेयरसँग पनि बसेको छु। म हरेक चाहिँ वडा अध्यक्षसँग पनि बसेको छु र हरेक नगरसभा सदस्यहरूसँग बसेको छु। पालिकाले चलायमान गर्नु पर्दैन। श्रावण 1 गतेदेखि ठप्प गर्ने हो र श्रावण 1 गतेदेखि पनि अहिले असारमा जसरी सञ्चालन भइरहेछ त्यसरी नै सञ्चालन गर्ने गरिकन हाम्रो वार्ता भइरहेछ। नवीन मानन्धर काठमाडौँ महानगरपालिका 17 वडाको कितामा हो र नवीन मानन्धर नेपाली काङ्ग्रेसको सभापतिको कितामा हो, अरू कसैको कितामा जाँदैन नवीन मानन्धर।
तर महानगरमा एकाएक नयाँ ट्विस्ट आएको छ। प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्नुपर्ने माग गर्दै आएका बालेनका पक्षमा प्रवक्ता मानन्धर सहित केही जनप्रतिनिधि खुलेका छन्। मानन्धर पछिल्लो केही समय मेयर बालेनका सबैभन्दा कडा आलोचक बनेका थिए। उनले बालेनलाई विभिन्न आरोप लगाएपछि बालेनले स्पष्टीकरण समेत सोधेका थिए। उनलाई सूचना प्रविधि समितिको संयोजकबाट समेत बालेनले हटाएका थिए। उनीसहित चारजनालाई महानगरका समितिको संयोजकको जिम्मेवारबाट हटाएका मेयरले केही समय अघि मात्रै निर्णय फिर्ता लिएका थिए। तर महानगरमा बजेट आउन नसकेको भन्दै उनी प्रमुख प्रशासकीय अधिकृत बिदामा बसेको ठिक भन्दै जनप्रतिनिधिहरूसँग मानन्धरले संवाद गरिरहेको एक वडाध्यक्षले जानकारी दिए। तर जानकारहरूका अनुसार समन्वय र सङ्कल्पको अभावका कारण बजेट आउन सकेको छैन, जसले केन्द्र सरकार पनि जिम्मेवार हुनुपर्ने र बजेट अवरोधले अन्तर्राष्ट्रिय सन्देश पनि नकारात्मक जान सक्ने उनीहरूको मत छ।
को राजधानी काठमाडौँ हो। काठमाडौँ भनेको केन्द्रले सबैले हेरिरहेको हुन्छ, विश्वले हेरिरहेको हुन्छ र यहाँ नेपाल सरकारसँग पनि समन्वय र एकता हुनुपर्छ। जबसम्म समन्वय र एकता भएन भने धेरै कुराहरूमा विवाद उत्पन्न हुन्छ र यसमा दुवै पक्षले यो बजेट आउनु भनेको महत्त्वपूर्ण कुरा हो, किन विकासको लागि बजेट चाहिन्छ, त्यो बजेटलाई रोकेर राख्नु हुँदैन। त्यसमा केन्द्र सरकारले पनि समन्वय गरेर यसलाई चाँडै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ महानगरपालिकाको मेयरसँग पदाधिकारीसँग समन्वय गर्नुपर्छ, अनि मात्र एउटा शान्ति र एकताको सन्देश आउँछ। नभए यो राजधानी काठमाडौँमा विश्वमा एउटा सन्देश जान्छ, त्यो सन्देशले कस्तो असर पार्छ त, कसलाई असर पार्छ त भन्ने कुरा तमाम नेपालीहरूको पनि एउटा इज्जतको कुरा हो, राष्ट्रको इज्जतको कुरा पनि हो र अहिलेको नेपाल सरकारको इज्जतको पनि कुरा हो। त्यस कारणले त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, युनिटी एकताको सन्देश लानुपर्छ।
देशका 6 मध्ये 5 महानगरपालिकाले असार 10 भित्रै बजेट ल्याइसकेका छन्। तर काठमाडौँमा भने बजेट समिति नै बस्न सकेको छैन। न त स्रोत अनुमान समिति न त तर्जुमा समिति दुवै सुस्त अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।